सम्पूर्ण साथीहरूलाई स्वागत छ हाम्रो यस सम्पत्ति किनबेच युट्युब च्यानलमा। भिडियोमा देखाइरहेको छु बिचकार्ट नेपालको फेसबुक, इन्स्टा र टिकटक पेज, जसको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखेको छु। हामीले यो पेजबाट स्पेसली कुर्तीहरू सेल गर्ने गर्दछौँ। हाम्रो स्टोर रहेको छ चितवन नारायणघाट कमलनगरमा। त्यस्तै गरी तपाईँहरू फेसबुकमा गएर सम्पत्ति किनबेच ग्रुप पनि जोइन गर्न सक्नुहुन्छ, जसको थ्रुबाट तपाईँ आफैले पनि सम्पत्तिहरू पोस्ट गरेर बिक्री गर्न सक्नुहुन्छ र त्यसको थ्रुबाट हामी हजुरहरूलाई सम्पर्क गर्ने कोसिस पनि गर्नेछौँ। तपाईँहरू सबैजनालाई थाहा नै छ, सम्पत्ति किनबेच युट्युब च्यानलले घरघडेरीहरू लगायतका सामानहरू चाहिँ विज्ञापन प्रवर्धन गर्ने गर्दछ। विगत 5-7 वर्षदेखि हामी यो फिल्डमा सक्रिय रूपमा लागिरहेका छौँ र विगत 2 वर्षदेखि हामी युट्युब मार्फत पनि यसरी घर जग्गाहरू बिक्री गर्नका लागि सहयोग गरिरहेका छौँ हाम्रा सेलर साथीहरूलाई भने। त्यस्तै गरी बायर जो हुनुहुन्छ उहाँहरूलाई पनि प्रत्यक्ष जग्गा धनीसँग सम्पर्क हुन सक्ने गरेर हामीले प्रोपर्टीहरू लिएर आउने गर्दछौँ र यसरी युट्युबमा हालेर विज्ञापन गर्ने गर्दछौँ। र सधैँ जस्तो आज पनि मैले एउटा नयाँ प्रोपर्टी हजुरहरू समक्ष लिएर आएको छु। प्रोपर्टी रहेको छ यो 33.5 धुर क्षेत्रफलमा बनेको घर लिएर आएको छु र यो घरको ठेगाना रहेको छ भरतपुर महानगरपालिका-4 चितवन लक्ष्मीपुर भन्ने ठाउँ रहेको छ। यसलाई शिवघाट पनि भनेर भन्ने गरिन्छ। यो चाहिँ भरतपुर महानगरपालिका-4 पर्दछ भने नारायणघाटबाट मात्र 4 किलोमिटरको दूरीमा पर्छ भने भरतपुरबाट 5 किलोमिटरको दूरीमा पर्दछ। तपाईँ तस्बिरमा देख्न सक्नुहुन्छ 33.5 धुर, 33.5 धुर क्षेत्रफलमा चितवनको रमणीय ठाउँमा रहेको यो प्रोपर्टी मैले हजुरहरूलाई देखाइरहेको छु। र यसको मुहार रहेको छ 64 हात भने पिछाड रहेको छ 42 हात। सो तपाईँलाई मैले जुन भागबाट देखाइरहेको छु त्यतातिरको भागमा भने 42 हात मुहार हुन्छ, अर्थात् यसलाई हामीले पिछाड भनेर भनेका छौँ भने पिच रोड भएको तर्फको जुन भाग छ त्यसलाई हामीले मुहार भनेर चाहिँ यहाँ जनाएका छौँ। त्यसको चाहिँ 64 हात लम्बाइ रहेको छ। पिच नभएको बाटोतर्फ चाहिँ 42 हात छ, पिच भएको बाटोतर्फ चाहिँ 64 हात रहेको छ। डबल मुहाडामा पर्छ, दुईतिरबाट बाटो छ। र तपाईँ देख्न सक्नुहुन्छ चितवनमा अहिले तोरी फुल्ने समय रहेको छ, जाडोको समय छ, एकदमै राम्रो तोरी फुलेको छ। प्राकृतिक सौन्दर्यले भरिपूर्ण चितवनमा चाहिँ एकदमै राम्रो राम्रो प्रोपर्टीहरू एकदम सस्तो सस्तो मूल्यमा अहिले पाइराखेको जस्तो चाहिँ हामीले फिल गरिरहेका छौँ। सो अहिले त्यति धेरै जग्गाको कारोबार छैन, तैपनि भरतपुर महानगरपालिकामा एकदमै धेरै कारोबार भइरहेको छ। कारोबार छैन भनेर भनिन्छ, तर मालपोत जाँदाखेरि खुट्टा टेक्ने ठाउँ हुँदैन। त्यो भएर चाहिँ यस हिसाबले पनि चितवनमा कारोबार घटेको छैन। जग्गामा इन्भेस्ट गर्ने मान्छेहरू अझै पनि इन्भेस्ट गरिरहेका छन्, खरिद बिक्री एकदम चलि नै रहेको छ। सो एकदम गाउँ जस्तो रहेको छ, भित्रपट्टि रहेको छ यो एरिया भने बजारबाट एकदम नजिक छ। बजारबाट यदि तपाईँहरू बजारमा व्यवसाय गर्नुहुन्छ, बजारमा कुनै पनि किसिमको चाहिँ आर्थिक क्रियाकलाप गर्नुहुन्छ, जब गर्नुहुन्छ भने एकदम नजिक रहेको छ, सस्तो पनि रहेको छ। र कतिपय मानिसहरूलाई चाहिँ अलिकति ठुलो एरिया भएको भए हुन्थ्यो, सानो 10 धुरमा कुचुरुप्प हुन्छ भन्ने खालको चाहिँ कुराहरू पनि गर्नुहुन्छ। उहाँहरूको लागि चाहिँ यो एउटा प्रोपर्टी चाहिँ राम्रो अप्सन हुनसक्छ। र मैले यो 33.5 धुर जग्गा सँगसँगै 12 धुर एउटा घडेरी पनि यो सँगसँगै लिएर आएको छु। यो सँगसँगै यही भिडियोमा मैले चाहिँ जोडेर हजुरहरूलाई देखाउन गइरहेको छु। सो भिडियो अन्तिमसम्म हेर्नुहोला। मैले दुइटै जग्गाको बारेमा एकदम मूल्य, वस्तुस्थिति र सम्पूर्ण डिटेल दिने कोसिस म हजुरहरूलाई गर्दैछु। यद्यपि हजुरहरूलाई कुनै त्यस्तो प्रोपर्टीको बारेमा सोध्न मन लागेको छ भने तपाईँले कमेन्टमा प्रतिक्रिया जनाउन सक्नुहुन्छ। सकेसम्म म कमेन्टको रिप्लाई गर्ने कोसिस गर्नेछु। सो तपाईँले देख्न सक्नुहुन्छ घर चाहिँ टिन हालेर बनाउनु भएको छ। यो टोयलेट बाथरुम रहेको छ। यहाँ चाहिँ गोठ पनि छ, गाई पनि पाल्न मिल्दो रहेछ, बाख्रा पनि पाल्न मिल्ने गरेर चाहिँ उहाँहरूले एउटा फार्मिङ स्टाइलको चाहिँ घर बनाउनु भएको रहेछ। बाख्रा पनि छ भन्दै हुनुहुन्छ। यहाँ उहाँले 25वटा बाख्रा पालेको छु भनेर भन्नुभएको छ। अहिले भने बाख्रा चाहिँ खोरभित्र पसिसक्यो भनेर भन्नुभयो, त्यो भएर हामीले चाहिँ बाख्रालाई डिस्टर्ब गरेनौँ।
सो यो बाख्राको खोर अनि गाई पनि पाल्नुभएको रहेछ, गाई पनि पाल्न मिल्छ यदि तपाईँहरू फार्मिङ गर्नुहुन्छ भने। फार्मिङ पर्पजको लागि पनि यो जग्गा निकै नै उपयुक्त हुन्छ। र साथसाथै गाई गोठ सँगसँगै बाख्राको खोर सँगसँगै कुखुराको खोर पनि रहेछ। सो कुखुराको खोर पनि एकदमै राम्रो कुखुराको खोर उहाँहरूले बनाएर कुखुरा पालिराख्नु भएको रहेछ, तर अहिले भने कुखुरा हाल्नु भएको रहेन रहेछ। यो खोरमा चाहिँ 1200वटा ब्रोइलर अटाउँछ भनेर भन्दै हुनुहुन्छ। 1200वटासम्म एकचोटिमा ब्रोइलर कुखुरा पालेर हालेर पाल्न मिल्छ र लेयर्स चाहिँ 1000वटा कुखुरा अटाउँछ भनेर भन्नुभएको छ। खोर निकै नै राम्रो छ। यति खोर बनाउँदाखेरि केही नै भए पनि 2-3 लाख रुपियाँ खर्च लाग्छ। सो यदि तपाईँले यो प्रोपर्टी लिन चाहनुहुन्छ भने यो खोरमा तपाईँहरूले कुखुरा पनि हाल्न सक्नुभयो, गाईहरू पनि पाल्न सक्नुहुन्छ, बाख्रा पनि पाल्न सक्नुहुन्छ। तपाईँलाई तरकारीहरू पनि लगाउन मन छ भने बिचमा अलिकति ठाउँ स्पेस पनि छ, त्यहाँ तरकारी पनि लगाउन सकिन्छ। अदरवाइज तपाईँले चाहिँ त्यसमा पोखरी खन्देर माछा पनि पाल्न मिल्छ। सो निकै नै राम्रो प्रोपर्टी रहेछ र बस्नको लागि पनि घर छ, पानीको सुविधा छ, बाटोको सुविधा छ, बिजुली बत्ती, खानेपानी, स्वास्थ्य चौकी एकदम नजिक पर्दछ, बिजुली बत्तीको पनि एकदम सुविधा छ। अहिले चितवनमा जताततै बाटोहरू पिच भएको छ। सो बाटोहरूको लागि चाहिँ एकदमै एकदमै राम्रो छ। अहिले चितवनमा धेरै विकास भएको छ। र साथसाथै तपाईँलाई मैले अघि भनेको थिएँ 12 धुर घडेरी पनि देखाउँछु भनेर, मैले तपाईँहरूलाई 12 धुर घडेरीतर्फ लिएर आएको छु। यो घर सँगसँगै पारिपट्टि थोरै अगाडिपट्टि 12 धुर घडेरी रहेको छ, जुन चाहिँ यो घडेरी हो। तपाईँलाई मैले बाउन्ड्री गरेर देखाएको छु। र यो घडेरीको मुहार रहेको छ 18 हात भने पछाडि रहेको छ 54 हात, जुन चाहिँ पश्चिम मुहार हुन आउँछ, पश्चिमपट्टि फर्केको घडेरी रहेको छ। र यसको घडेरीको क्षेत्रफल रहेको छ 12 धुर, 12 धुर क्षेत्रफल घडेरी, 18 हात मुहार भने 54 हात पछाड छ पश्चिम मुहार। तपाईँहरूलाई जुन प्रोपर्टी लिन मन लाग्छ, जुन प्रोपर्टी हजुरहरूको चाहिँ बजेटमा आउँछ, त्यही प्रोपर्टी हजुरहरूले लिन सक्नुहुन्छ। मैले माथिपट्टि स्क्रिनमा प्रत्यक्ष जग्गा धनीको नम्बर राखिदिएको छु। कुनै पनि ब्रोकर बिचमा संलग्न हुँदैनन्, तपाईँहरूलाई थाहा नै छ। र साथसाथै मैले अर्को एउटा कुरा पनि के जानकारी गराउन चाहेँ भन्दा हजुरहरूलाई यो जुन तार लगाएको भागभन्दा यतापट्टि पनि एक कट्ठा जग्गा छ जो बिक्री गर्न खोजिराख्नु भएको छ। तपाईँले त्यो 33 धुर जग्गा लिनुहुँदाखेरि यो जग्गा पनि हजुरहरूले चाहिँ लिन्छु भन्नुभयो भने एक कट्ठा जग्गा फेरि पनि थप्न मिल्छ। सो तपाईँहरूलाई एक कट्ठा जग्गा लिएर अझै ठुलो जग्गा आफ्नो बनाउनु छ भने चाहिँ त्यो चाहिँ तपाईँहरूले लिन सक्नुहुन्छ, जुन तार लगाएको भागबाट यतापट्टि भनेर भन्नुभएको छ। सो 33 धुर पनि पाइयो, प्लस यो एक कट्ठा जग्गा पनि आफूले फेरि खरिद गरेर जग्गा थप्न पनि पाइयो। र जग्गा धनीलाई मैले तस्बिरमा देखाइरहेको छु, उहाँ नै हुनुहुन्छ जग्गा धनी। तपाईँले प्रत्यक्ष जग्गा धनीसँग सम्पर्क गर्न सक्नुहुन्छ। जग्गाको प्रकृतिको बारेमा, जग्गाको मूल्यको बारेमा, जग्गाको चाहिँ वस्तुस्थितिको बारेमा त्यहाँको सम्पूर्ण जानकारी तपाईँले लिन सक्नुहुन्छ। र डेफिनेटली यो 12 धुर जग्गा रहेको छ, त्यो 33 धुर रहेको छ, एक कट्ठा पनि लिन सक्नुहुन्छ। सो तपाईँसँग यदि पैसा छ भने डेफिनेटली जग्गामा इन्भेस्ट गर्नुभयो भने आगामी दिनहरूमा जग्गाको मूल्य निकै नै आकाशिएर जान्छ भन्ने कुराको आकलन गर्न सकिन्छ। किन भन्दाखेरि चितवनमा अत्याधिक रूपमा चाप बढेको छ पछिल्लो केही समयमा। पछिल्लो दशकमा लगभग लगभग हजुरको डबल मान्छेहरू नै बसाइँ सरेर आइरहेका छन्। पहाडतिरबाट बागलुङ, स्याङ्जा, पर्वत लगायतका ठाउँहरूबाट मान्छेहरू एकदमै बसाइँ सरेर आउने क्रम एकदम तीव्र छ। विकास पनि एकदम तीव्र गतिमा चितवनमा भइरहेको छ। मेडिकल सिटीको रूपमा विकसित भइरहेको छ चितवन भने घर जग्गा खरिद बिक्री गर्ने क्रम एकदमै तीव्र रूपमा जारी छ। काठमाडौँका ठुला ठुला पार्टीहरू आएर चितवनमा घर जग्गा खरिद गरेर राख्ने र पछि प्लटिङ गरेर बिक्री गर्ने अथवा चाहिँ पछि फेरि सेल गरेर चाहिँ प्रफिट निकाल्ने मानिसहरू धेरै नै मात्रामा अहिले सक्रिय भएको पाइन्छ। सो तपाईँहरूले पनि अपर्च्युनिटी ग्र्याब गर्न सक्नुहुन्छ। यो एकदमै राम्रो किन्ने समय हो जस्तो चाहिँ हामीले फिल गरिरहेका छौँ। यद्यपि तपाईँहरूले आफ्नो रिस्कमा नै सबै किसिमका चाहिँ आर्थिक क्रियाकलाप गर्नुहोला। र अब भने म हजुरलाई बाटो देखाउन गइरहेको छु। तपाईँहरूलाई बाटो देखाएपछि तपाईँ आफै पनि जग्गामा आएर जग्गाको निरीक्षण गर्न सक्नुहुन्छ, हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई कोही पनि ब्रोकर चाहिँदैन, ढुक्क भएर तपाईँले आफैले पनि जग्गाको बारेमा आएर हेर्न सक्नुहुन्छ। किनभने नेपालको कन्टेक्स्टमा इभन 5जना 10जनासम्म बिचमा ब्रोकरहरू भएर चाहिँ कमिसन खाने चक्करले गर्दाखेरि जग्गाको रेट एकदम आकाशिएर जग्गा खरिदकर्तालाई पनि निकै नै समस्या भएको र बिक्रीकर्तालाई पनि निकै नै समस्या भएको कुराहरू हामीले धेरै गुनासो सुनिरहेका हुन्छन्। तसर्थ हामीले चाहिँ यस किसिमको चाहिँ प्लेटफर्म क्रिएट गरेका छौँ, जस मार्फत हजुरहरू समक्ष यसरी प्रोपर्टीहरू लिएर आउन सकियो भने बायरलाई पनि सजिलो भयो र खरिद गर्ने मान्छेहरूलाई पनि, I mean सेलरलाई पनि सजिलो भयो। सो एकदमै राम्रो प्लेटफर्म क्रिएट गरेको छौँ। हामीले लिएर आएका छौँ हजुरलाई यो हाइवे बाटोमा, यो चाहिँ धुर्मुस-सुन्तली स्टेडियम जम्मा 2 किलोमिटर पर्छ यहाँबाट र यो रहेको छ शहीद चोक हुँदै, धर्मचोक हुँदै, अद्वैत चोक हुँदै, जगन्नाथ चोक हुँदै, विशाल चोक हुँदै एउटा कणेल फर्निचर भन्ने आउँछ। कणेल फर्निचरबाट हजुरहरू यसरी भित्र छिर्नुभयो भने हजुरहरूले चाहिँ जग्गा समक्ष आउन सक्नुहुन्छ। सो निकै नै रमणीय ठाउँ रहेको छ चितवनमा। फाँटका फाँट जग्गाहरू अझै पनि छ। काठमाडौँमा जग्गाको मूल्य निकै नै आकाशिएको छ। रिङ रोडबाट 10 किलोमिटर 15 किलोमिटर माथि जाँदाखेरि पनि अहिले आनाको चाहिँ 20 लाख 25 लाख रुपियाँ भएर चाहिँ काठमाडौँमा जग्गा खरिद बिक्री भइरहेको छ। तसर्थ त्यत्रो हाई रेटमा काठमाडौँमा जग्गा किन्नुभन्दा पानीको समस्या त्यही माथि लगायत अब बाटो पनि त्यति राम्रो हुँदैन। तसर्थ चितवन चाहिँ हजुरको लागि एउटा बेस्ट अप्सन हुनसक्छ। तसर्थ मैले हजुरहरूलाई देखाएँ, बाटो पनि सम्पूर्ण देखाएँ र मैले जग्गाको मूल्यको बारेमा पनि जानकारी गराउँछु। मूल्य रहेको छ हजुरको 1 करोड 50 लाख रुपियाँ 33 धुरको जग्गाको मूल्य रहेको छ भने 50 लाख रुपियाँ 12 धुरको जग्गाको मूल्य रहेको छ। र अन्तिमसम्म भिडियो हेर्ने सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। सब्सक्राइब गर्नुहोला। Thank you so much.